क्वालिटी चाहिँ कन्ट्रोल गरौँ, न कि क्वालिटी कन्ट्रोल गर्न हामी रेगुलेटरको तर्फबाट चाहिँ क्वालिटी कन्ट्रोल गर्न चाहिँ नसक्ने, अनि हामी चाहिँ नम्बरमा चाहिँ मात्र चाहिँ भन्नाले यदि हामी भन्नाले कन्ट्रोल गर्न चाहिँ गयौँ भने यो त आउने दिन चाहिँ अझ भयावह हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी यसको मतलब चाहिँ हामीले जुन एउटा अनस्किल्ड म्यान पावर जुन बाहिर गइराखेको चाहिँ छ, म त के आग्रह गर्छु भने क्वालिटी कन्ट्रोल गरौँ, रेगुलेटरको हिसाबले एकदमै स्ट्रङ चाहिँ बनाऊँ। हाम्रो छिमेकी देशबाट चाहिँ आउने जुन एउटा विद्यार्थीहरूलाई पनि हामी अब यो यहाँ मैले यसो भन्न ठिक हुन्छ कि हुँदैन, हामी चाहिँ जस्तो इन्डियन विद्यार्थी अथवा बङ्गलादेशको विद्यार्थी अथवा विदेशी विद्यार्थीहरू आउँछ भने तपाईँहरू चाहिँ त्यो यति लाखभन्दा बढी लिन पाउँदैन भनेर किन भन्नुहुन्छ? मेरो चाहिँ आग्रह छ, क्वालिटीको चाहिँ भन्नाले हामी कन्ट्रोल गरौँ र जति सक्दो चाहिँ धेरै चाहिँ जुन एउटा भनौँ न मेन पावर चाहिँ तयार गरौँ। अघि योगेश मान्यजीले पनि भन्नुभयो, हाम्रो कतिपय मलाई लाग्छ यो नयाँ ऐन आइसकेपछि कतिपय चाहिँ कलेजहरू सिटिइभिटी अन्तर्गतको चाहिँ उहरू चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। मलाई लाग्छ म त्यति धेरै जानकार चाहिँ त भन्नाले यो विषयमा चाहिँ कम हुनसक्छ, तर आज निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि एकजना राम्रोसँग नचलाएको मेडिकल कलेजको पूर्वाधारको कारणबाट प्राइभेट सेक्टरको चाहिँ इन्भेस्टमेन्ट नै भन्नाले चाहिँ ऊ चाहिँ गराउनु हुँदैन भनेर चाहिँ कन्ट्रोल गर्नु त्यो चाहिँ राम्रो हो भन्ने चाहिँ मलाई लाग्दैन। हामी यस्तो ठाउँमा छौँ जस्तो अब हामीले डाक्टर साहबहरूले चाहिँ भन्नुहोला, कतिपय हाम्रा चाहिँ विद्यार्थीहरू जस्तो हाम्रो छिमेकी देशहरूमा पढ्न जानुभएको छ, जहाँ चाहिँ पूर्वाधार अघि सायद हाम्रो भूषाल डाक्टर साहबले भन्नुभयो क्यारे, कति वर्ष चाहिँ हुँदाखेरि पनि कति 7%, 150मा 7 अङ्क पनि नल्याएको कि के भनेर चाहिँ भन्नुभयो कि